Hello students, welcome our YouTube channel Mr Teacher. सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो मिस्टर टिचर यूट्यूब च्यानलमा स्वागत छ। र सिक्ने क्रममा हामी सिक्दैछौँ हामीले हाम्रो ह्यान्डराइटिङ कसरी राम्रो बनाउने, किनभने शिक्षाको एउटा सबभन्दा ठुलो प्रभाव के हो भने हाम्रो ह्यान्डराइटिङ कस्तो छ। र हामी कहीँ इन्टरभ्यू दिन जाँदाखेरि पनि ह्यान्डराइटिङमा धेरै भर पर्छ हामी सेलेक्ट हुने कि नहुने। त्यही कारणले गर्दाखेरि जुन विद्यार्थीहरूको ह्यान्डराइटिङ राम्रो छैन ती विद्यार्थीहरूले निराश हुनु पर्दैन। ती विद्यार्थीहरूको लागि मात्र तीनटा भिडियो मैले ह्यान्डराइटिङको बनाएको छु र पहिलो भिडियो हाम्रो संरचनाको, दोस्रो भिडियो हाम्रो शिरोरेखाको र तेस्रो भिडियो आज म मात्रा लगाउने तरिकाको सिकाउन गइरहेको छु। विद्यार्थीहरूले हाम्रो दुईटा भिडियो छुटाउनु भएको छ, संरचनाको र शिरोरेखाको भने माथि आई बटनमा मैले राखिदिएको छु, त्यो भिडियो त्यहाँ गएर हेर्नुहोला अनि हजुरलाई यो भिडियो धेरै सजिलो हुनेछ। र त सुरु गरौँ आजको भिडियो मात्रा लगाउने तरिका। त नानीहरू हो, आजको हाम्रो टपिक रहेको छ हामीले मात्रा कसरी लगाउने। हाम्रो ह्यान्डराइटिङ सुधार्नमा मात्रा लगाउने तरिकाको पनि ठुलो रोल हुने गर्दछ। यसमा सबभन्दा पहिले हामीले ध्यान दिनुपर्ने कुरा के हो भने अक्षर अक्षरको दूरी, यानि एउटा अक्षरदेखि अर्को अक्षरको दूरी 1/4 हुनुपर्छ, यानि कि 25% ग्याप हुनुपर्छ। जत्रो हाम्रो एउटा अक्षर छ त्यसको 1/4 यानि कि 25% को दूरीमा अर्को अक्षर हुनुपर्ने गर्दछ। र शब्द शब्दको दूरी हाम्रो एक अक्षरको बराबरी हुनुपर्दछ। तपाईहरूले ल्यापटप अथवा कम्प्युटरमा नेपाली अथवा हिन्दी टाइपिङ गर्दाखेरि एक स्पेस दिनुहुन्छ नि, हो त्यही एक स्पेस बिचको यो दूरी हाम्रो एक शब्दको एक शब्द कतिमा आँट्छ त्यति हामीले स्पेस दिनुपर्दछ, यानि कि ग्याप दिनुपर्दछ। र माथिको मात्रा हामी लगाउँछौँ, यो मात्रा यो एकारको पनि हुन्छ र ओकारको पनि हुन्छ, हैन, ऐकारको पनि हुन्छ। यो मात्रा जो हाम्रो माथिको हुन्छ त्यो माथिको मात्रा हामीले 45 डिग्री यानि 45 एङ्गलमा हामीले लगाउनुपर्छ, 45 को अंशमा, हैन। र इङ्ग्लिसको हजुरले 4 लाइनको कपी देख्नुभएको छ होला ह्यान्डराइटिङ सुधार्ने, त्यस्तै नेपालीको पनि 4 लाइनको कपी आउने गर्दछ र सबै पुस्तक पसलमा यो पाइँदैन, यो काहीँ काहीँ मात्रै पाइने गर्दछ। हजुरहरूले यदि 4 लाइनको नेपाली कपी भेटाउनु भएन भने हजुरले इङ्ग्लिसको 4 लाइन कपीको जो ठुलो लाइनलाई आधार मानेर माथि र तल मात्रा लगाएर पनि त्यो कपीमा पनि हजुरले हाम्रो आफ्नो हिन्दी आफ्नो नेपालीको ह्यान्डराइटिङ प्र्याक्टिस गर्न सक्नुहुनेछ। मैले पनि 4 लाइनकै कपीमा धेरै स्टुडेन्टहरूलाई प्र्याक्टिस गराएको छु। त कसरी लेख्ने र हेर्नुहोला, यो हाम्रो अक्षरको यो माथि मात्रा लगाउने र तल मात्रा लगाउने यो हाम्रो 50% को दूरीमा हुनुपर्नेछ। जस्तै हामीले लेख्नु छ यहाँ किताब भने, जस्तै हामीले अब यो लेख्यौँ, हेर्नुहोला, र यो हाम्रो मात्रा माथिको मात्रा भनेको 50% मा लाग्ने गर्दछ। जत्रो हाम्रो अक्षर त्यसको आधीमा मात्रा लाग्छ, माथि पनि आधी मुनि पनि आधी, 50-50% मा हामीले मात्रा लगाउनुपर्छ। जत्रो हाम्रो अक्षर हुन्छ त्यसको 1/2 हाफमा आधी हामीले मात्रा लगायौँ भने हाम्रो ह्यान्डराइटिङ एकदमै राम्रो देखिन्छ। अब म तलको मात्रा लगाउन गइरहेको छु। जस्तै यहाँ हामीले सुजन लेख्नु छ भने यो तलको मात्रा पनि हाम्रो 1/2 यानि कि 50% को दूरीमा मतलब स्पेसमा मात्रा लगाउनु पर्ने हुन्छ। र अर्को नियम, एकार लगाउँदाखेरि हामीले कहिले पनि माथि गोलो लगाउनु हुँदैन। जस्तै हामीले केदार लेख्नु छ भने यहाँ हामीले लेख्यौँ क, यहाँ गोलो लगाउनु हुँदैन, यहाँ हामीले यसरी माथिबाट तल लगाउने र तलबाट माथि लगाउँदाखेरि राम्रो हुँदैन। जहिले पनि हामीले मात्रा लगाउँदाखेरि र शिरोरेखा तान्दाखेरि र धर्का तान्दाखेरि हामीले के ध्यान गर्नुपर्छ भने up to down, left to right, माथिबाट तल, बायाँबाट दायाँ, यसरी तान्दाखेरि चाहिँ हाम्रो लाइनहरू सिधा हुने गर्दछन्, राम्रो हुने गर्दछन् र नियम पनि यही हो। र अर्को कुरा के छ भने जस्तै ई, यो हामीले ई लेख्यौँ र ई को माथिको यो टुप्पी लगाउँदाखेरि चाहिँ हामीले तलबाट माथि लगाउनुपर्छ। किन तलबाट माथि लगाउनु पर्यो भने किनभने यो लेफ्टदेखि राइट गयो नि त, अब माथिबाट तल लगाउँदाखेरि राइट टु लेफ्ट हुन्छ, उल्टो हुन्छ, त्यही कारणले गर्दाखेरि यसमा चाहिँ तलबाट माथि लगाइयो। लेफ्टबाट राइट जानको लागि हामीहरूले लेफ्टबाट राइट जानै पर्छ र राइटबाट लेफ्ट हामी आउने होइन। हाम्रो देवनागरी लिपि भनेको लेफ्टबाट राइट हो, उर्दू भनेको राइटबाट लेफ्ट आउने हो। तर यो हाम्रो नेपालीको हिन्दीको जो हाम्रो देवनागरी जो लिपि छ त्यसमा चाहिँ हाम्रो लेफ्टबाट राइट, बायाँबाट दायाँ हामीले जानुपर्दछ यसरी, हैन। अनि यो अनि रेफ पनि, यो इको टुप्पी भयो अनि रेफ, जस्तै हामीले वरमा लेख्नु छ भने व अनि मा, रेफ पनि हामीले इको जस्तै तलबाट माथि लगाउनु पर्ने हुन्छ। र यसरी हामीले लेख्यौँ भने हाम्रो ह्यान्डराइटिङ एकदमै राम्रो हुन्छ। एकार र ओकारको पनि यहाँ भन्न गइरहेको छु। जस्तै मोहन लेख्नु छ भने हामीले म लेखियो, हैन, अनि पहिला आकार तान्ने अनि यसरी माथिबाट तल, अनि हलाई एकदम ध्यान दिने, मोहन, यसरी हामीले लेख्यौँ भने हाम्रो केही गर्नु परेन। तिनवटा भिडियोमा बनाएको छु, एउटा संरचना अक्षर बनावट राम्रो हुनु पर्यो, दोस्रो शिरोरेखा सिधा हुनु पर्यो र तेस्रो यो मात्रा लगाउने तरिका र मात्रा यो 45 को एङ्गलमा लागेको छ नि। अब यसैलाई हामीले 90 को एङ्गलमा लेख्यौँ भने कस्तो देखिन्छ हेर्नु त। जस्तै समोसा लेख्नु छ भने स अनि यो ओकारलाई हामीले यसरी लेख्यौँ 90 डिग्रीमा भने यो राम्रो देखियो त? हेर्नु त, राम्रो देखिएन नि। अक्षर बनावट राम्रो छ, शिरोरेखा पनि लगभग लगभग सिधै तानेको छ, तर यो मात्राले गर्दाखेरि यो ह्यान्डराइटिङ राम्रो देखिएन। अब यसैलाई हामीले यहाँ 45 को एङ्गलमा बनायौँ भने यही राम्रो देखिन्छ। हेर्नु त कति राम्रो देखियो। र आजको भिडियोमा यति नै। र हजुरलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरेर नेपालका सम्पूर्ण विद्यार्थीहरूलाई यो मेरो भिडियो पुर्याइदिनु होला, किनभने विद्यार्थीहरूको धेरै मार्क्स ह्यान्डराइटिङमा काटिएको हुन्छ र उनीहरूलाई यो नियम, यो तरिका थाहा हुँदैन। मलाई पनि सुरुमा यो नियम थाहा थिएन, मेरो पनि ह्यान्डराइटिङ धेरै नराम्रो थियो र मैले इन्डियामा बस्दाखेरि विभिन्न यस्तो ट्रेनिङहरूमा ह्यान्डराइटिङ स्पेसलिस्टहरूको क्लास लिने अवसर पाएँ र त्यहाँ मैले यो सिकेको कुरा हैन, यो मैले सिक्नलाई मलाई धेरै उमेर लाग्यो। मैले सानैदेखि यो सिक्न पाएको भए मेरो ह्यान्डराइटिङ अझै राम्रो हुन्थ्यो होला, तर मैले सानोदेखि यस्तो राम्रो ह्यान्डराइटिङ मैले सिक्ने अवसर पाइनँ। साह्रै नराम्रो ह्यान्डराइटिङ थियो म सुरुमा टिचिङ पेसामा आउँदाखेरि र ह्यान्डराइटिङकै कारणले गर्दाखेरि मलाई सेलेक्ट गर्न पनि सङ्घ संस्थाहरूले गाह्रो मान्थे र पछि ह्यान्डराइटिङको मैले ट्रेनिङमा म जान थालेँ, स्कुलले पठाउन थाल्यो र त्यहाँ गएर मैले यो सिकेको कुरा ठुलो भएर मैले सिकेँ, 20-25 वर्षको उमेरमा आएर मैले यो कुरा सिकेँ। हो, त्यही कुरा म हजुर सानैदेखि जान्ने होस् हजुरले सानैदेखि सिक्नुहोस् भनेर म यो भिडियो मेरो सानैदेखि नानीहरूले यसरी नियमले लेख्यो भने उनीहरूको ह्यान्डराइटिङ एकदमै राम्रो हुन्छ। र आजको लागि यति भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेहनत गर्नुहोला, ह्यान्डराइटिङ सुधार्नुहोला र हजुरले कुनै सुझाव सल्लाह दिनु छ भने कमेन्ट बक्समा गएर जरुर भन्नुहोला कस्तो लाग्यो हैन, र अझै मैले कस्तो भिडियो हजुरहरूको समक्ष ल्याउँदा हुन्थ्यो त्यो पनि भन्नुहोला। भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। हस् त, नमस्ते।